हेलो, नमस्ते नमस्ते नमस्ते। म टिका गुरुङको तर्फबाट आज पनि मैले नयाँ मुकबाङ लिएर आएको छु। त्यही भएर आज पनि आज त सबै भेजमा लिएर आएको छु धेरै दिन पछाडि। सदा चाहिँ आज पनि छ खाना, त्यसपछि सब साटेको छु। यिनीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो मेरो आँखाको खाना है, क्यामेरा नजिकबाट लिएर आउन सक्छ। यहाँ काँक्राको गुदी छ, यिनीहरू सबै सलाद छ, अनि दुईवटा खुर्सानी पनि छ, अनि एउटा अन्डा पनि छ, अनि यतापट्टि आलुको दाल छ। अनि त्यहाँदेखि चाहिँ आजको मुकबाङ चाहिँ त्यहीँबाट मैले सुरु गरेँ है त। आलुको दालले चाहिँ खाएँ है, खाएँ है त। पानी पनि पानी। काँक्राको गुदी। पिरो पिरो। पिरो। हजुर चाहिँ नर्मल सिम्पल। हजुर चाहिँ माछा मासु केही पनि छैन, सब भेजमा हो। खाना सँगसँगै पानी त नखानु भन्छ, मैले चाहिँ आज एउटा खाएको। खाना सँगसँगै पानी चाहिँ नखानु भन्छ।
पिरो। म चाहिँ आज चाहिँ एकदम सिम्पल लिएर आएको खाना पनि, थोरै पनि लिएर आएको साथीहरू होइन। कस्तो भने आज चाहिँ आउँछ चिल्लो खाना नआउने भएकोले गर्दाखेरि चाहिँ मैले यस्तो नर्मल बनाएको, थोरै नै बनाएको। अनि अब दिनदिनै बुढेसकाल लाग्दै नै गयो नि त, त्यही भएर कोलेस्ट्रोल पनि बढ्दै अलिक गएछ। अनि अब बुढेसकाल लाग्दै गएपछि स्वास्थ्यले पनि अलिकति साथ पनि दिनु छोड्छ है। कसैलाई खानेको खाएकै नपचाउने, कसैलाई खानै नहुने त्यस्तो हुन्छ नि त। अनि त्यही भएर मेरो पनि कोलेस्ट्रोल अलिक बढेकोले गर्दाखेरि चाहिँ डक्टरले अब धेरै चिल्लोहरू चाहिँ नखानु भन्नुभएकोले गर्दाखेरि होइन, मैले चाहिँ माछा मासु चाहिँ अझै अब कमै नै गर्छु, धेरै चिल्लोहरू पनि म धेरै कम नै गर्छु होइन। त्यही भएर अनि मैले आज चाहिँ सिम्पल ल्याएको, थोरै पनि बनाएको कि, फेरि खाना पनि थोरै नै बनायो। अनि अब दिनदिनै उमेरले पनि साथ अब छोड्दै जान्छ, शरीरले पनि होइन। अलिकति पहिलेको जस्तो हामीले खाएर जे खाए पनि अब पचाउन सक्ने त्यो हाम्रो अब शरीरले पनि दिँदैन होइन त। त्यही भएर अब जति खान सक्ने, अब जे खाए नि पच्ने भनेको चाहिँ 30-35को उमेरकोमा मात्रै रहेछ होइन। 35सम्मको उमेरमा मात्रै रहेछ। त्यसपछि 35 क्रस गरेपछि चाहिँ अलिक उमेरले पनि त्यस्तै त्यस्तै गर्दै जान्छ है।